तर्फ जोड्न जाँदैछु। हरिप्रसाद पाण्डेज्यू, सैनमैना 1 चेथरी निवासी, त्रिवेणी यात्रामा पितृको स्मृतिमा उहाँले रु 1000ले सहयोग गर्नुभएको छ। उहाँलाई टीकाद्वारा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सन्तोष केसीज्यूले रु 2100 रुपियाँद्वारा सम्पूर्ण कुल पितृको सम्झनामा सहयोग गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूको सम्मानको लागि सबैले जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूपन्देही जिल्ला तिलोत्तमा 8 निवासी भगवती घिमिरे, उहाँले स्वर्गीय पति ईश्वरी प्रसाद घिमिरेज्यूको सम्झनामा रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुस्मिता मानन्धर श्रेष्ठज्यूबाट रु 1111 को धनराशिले यस यात्रा समितिलाई सहयोग गर्नुभएको छ। त्यसै गरी लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका 11 निवासी श्री ज्ञान प्रसाद कगिसरा भण्डारीज्यूबाट पानी तीर्थयात्रीको पानीको लागि रु 1500 को धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा निम्ताउन चाहन्छु, उहाँलाई सम्मान पत्र ग्रहण गर्नको लागि। सैनमैना निवासी मिना तिवारीज्यूबाट यात्रा सञ्चालन समिति 2081 को लागि यस त्रिवेणी धामको तीर्थयात्रीहरूको लागि फुल भण्डारा बापत रु 31,005 को धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँको मिना तिवारीज्यूको कोही प्रतिनिधि आउनुभएको छ भने अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो प्रवचन तथा भजनद्वारा यस कार्यक्रमलाई आफ्नो प्रवचन र भजनको प्रस्तुति गरिदिनु हुनको लागि म आचार्य लोकेन्द्र सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मन्दारमालं मुकुलिताय कायै कपालमालं कृतशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। आदरणीय श्रद्धालु भक्तजनहरू, मञ्चमा आसीन सबै अग्रज गुरुवर्ग लगायत सबैलाई म एकमुष्ट रूपमा सम्मान प्रकट गर्न चाहन्छु, हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छु। त्यस्तै गरी वाद्यवादनका मित्रहरू अनि सम्पूर्ण भक्तजनहरू, सेवादलका साथीहरू लगायत सबैलाई एकमुष्ट रूपमा सम्मान प्रकट गर्दै आफ्नो दर्जा अनुसार म यो सम्बोधनलाई छोटो रूपमा लैजाँदै मेरो आफ्नो प्रवचनलाई म अगाडि बढाउन चाहन्छु। जय बोल गौरी शङ्कर भगवानको, मोहर मुकुटवाले हरिको, सर्वे श्रोतार सावधान भवन्तु, कर्णै पुटेन हरिकथा पिबन्तु। यसरी कथा श्रवण गर्ने बेलामा सुत्न हुँदैन, आदेश लाउन हुँदैन। जो मान्छे सुतेर भगवानका कथा श्रवण गरियो भने अर्को जन्ममा अजिङ्गर भएर जन्म लिनुपर्नेछ, त्यही भएर सुत्न भएन। त्यस्तै प्रकारबाट जसले कथा श्रवण गर्ने बेलामा आदेश लगाएर कथा श्रवण गर्यो भने अर्को जुनीमा खरीका वृक्ष भएर जन्म लिनुपर्नेछ, त्यही भएर आदेश लगाएर कथा श्रवण गर्न भएन। त्यस्तै प्रकारबाट जसले भगवान श्रवण गर्दाखेरिमा उठेर कथा श्रवण गर्यो भने अर्को जुनीमा के हुनुपर्छ त भन्दा घोडा भएर जन्म लिनुपर्छ। त्यही भएर उठेर पनि कथा श्रवण गर्न भएन। अनि जसले एकचित्त भएर भगवानमा भक्ति भाव राखेर कथा श्रवण गर्यो भने उसका इच्छा मनोकामना पूर्ण हुनेछन्। त्यही कारणले गर्दा यी सबै कुरालाई विचार गरेर भगवानका कथाहरू श्रवण गर्नु। हरि हरि बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्ने बेलामा बोल्न हुँदैन। हरि बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्ने बेलामा बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्ने बेलामा बोल्न हुँदैन। हरि हरि बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्ने बेलामा बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्ने बेलामा बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्ने बेलामा बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्ने बेलामा बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्ने बेलामा बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, कथा सुन्ने बेलामा बोल्न हुँदैन। हरि हरि कथा सुन्ने बेलामा बोल्न हुँदैन। हरि जय बोल गौरी शङ्कर भगवानको, साम्ब सदाशिवजीको।
जय जय हो, जय जय हो।
यसै कारणले गर्दा भगवानका कथा श्रवण गर्दाखेरिमा एकचित्त भएर कथा श्रवण गर्नुपर्दछ। विशेष गरेर हामीले अहिले बोल बम बोल बम भनेका छौँ। किन बोल बम भनेका छौँ ल भन्नुहोस् त, किन भनेका छौँ? यहाँहरूलाई थाहा छ किन बोल बम भन्दैछौँ?
हरि ओम।
बोलबमको अर्थ के होला? किन बोलबम भन्दैछौँ? कसैलाई थाहा छ? हात उठाउनु त थाहा हुनेले किन भन्दैछौँ होला? यसरी भगवान साम्ब सदाशिवजीलाई हामीले श्रावण महिनामा, विशेष गरेर श्रावण महिनामा जो शिवजीका भक्त हुनुहुन्छ ती शिवजीका भक्तहरूले बोलबम भन्ने गरिन्छ। यसरी बोलबम बोलबम भन्दै गएर अनि गङ्गा तटमा गएर जल लिएर गएर अनि जलार्पण गर्ने गरिन्छ। विशेष गरेर श्रावण महिनामा शिवजीका भक्तहरूले, शैव भक्तहरूले शिवजीलाई पुकार्ने नाम नै बोलबम हो। यसरी हामीले बुझ्नु पर्दछ। जय बोलो बोलबम, सबैले चिच्याएर भनिदिनु बोलबम। यसरी भगवानका नामहरू बारम्बार जप्नु पर्दछ र हामीले उत्तम गति प्राप्त गर्न सकिन्छ। जसले भगवानका कथाहरू श्रवण गर्छ, भगवानका गुणानुवादहरू लीलाहरूको बारेमा श्रवण गर्दछ, भक्तिभाव गर्छ, भजन कीर्तन गर्छ भने उसको यो जीवन सार्थक भएर जान्छ। जसले भगवानका कथाहरू पनि श्रवण गर्दैन अनि त्यस्तो मनुष्यको जीवन व्यर्थै भएर जान्छ। त्यो मान्छे हुनु र पशु हुनु फरक रहने छैन। त्यही कारणले मानव जीवन प्राप्त गरिसकेपछि यो मानव जीवनलाई सार्थक बनाउनको लागि भगवानका कथाहरू श्रवण गर्नु, भजन कीर्तन गर्नु अनि आफ्नो मानव चोलालाई सिद्ध गर्नु नै हामी यो संसारमा जन्म लिएको कारण रहेको छ। त्यसैले आफू किन जन्मियो सो कुरा हामीहरूले बुझ्नु पर्दछ। हरि हरि शिव नाम जपेर पार तर्ने हो, शिव नाम जपेर पार तर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो, शिव नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जपे जय राम शिव नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। शिव नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। शिव नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। शिव नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। शिव नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। शिव नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे हरे जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे जय बोलो गौरी शङ्कर भगवानको, साम्ब सदाशिवजीको, कैलाशपति महादेवको, पर्रोहा परमेश्वर बाबा धामको, गजेन्द्र मोक्ष धामको, त्रीवेनी धामको। यस्ता प्रकारबाट अब भगवान साम्ब सदाशिवजी भनेका कस्ता हुनुहुन्छ त भने सबैलाई खुसी दिन सक्ने, सबैको मनमा आनन्द दिन सक्ने त्यस्ता भगवान साम्ब सदाशिवजी हुनुहुन्छ, जसले मान्छेलाई सुख प्रदान गर्नुहुन्छ। त्यही कारणले सबैलाई खुसी राख्न सक्ने भगवान भइएको कारणले गर्दा भगवान साम्ब सदाशिवजीलाई सदाशिव भनेर भन्ने गरिन्छ। त्यही भएर उनै सदाशिव भगवान साम्ब सदाशिवजीको हामीले ध्यान गर्नुपर्नेछ। जसले सदाशिव साम्ब सदाशिवजीको ध्यान गर्नेछ भने उसको जीवनमा सुख शान्ति समृद्धि हुनेछ। हरि हरि बिना तिम्रो भजन कोही पनि त तरेन, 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 बिना तिम्रो भजन कोही पनि त तरेन। हे भगवान बिना तिम्रो भजन कोही पनि त तरेन, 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 बिना तिम्रो भजन कोही पनि त तरेन। जय बोलो गौरी शङ्कर भगवानको, मोहर मुकुट वाले हरिको। यसै कारणले गर्दा हामीहरूले सधैँ भगवानमा ध्यान मनन कीर्तन गर्नुपर्दछ। त्यति गरियो भने मात्रै हाम्रो जीवनमा सुख शान्ति समृद्धि हुनेछ। म बलियो छु के मलाई कालले लाँदैन भनेर भने पनि हुँदैन।
जति नै राम्रो भए पनि, जति नै बलियो भए पनि, जति नै मोटो भए पनि, जति नै धन सम्पत्ति घरमा भए पनि, ठुला ठुला महलहरू भए पनि, गाडी घोडा सवारी साधन यावत चिजहरू भौतिक सुख सुविधा जे जति भए तापनि ती सबै छोडेर एक दिन सुइकेर जानुपर्छ। कहाँ त भन्दाखेरि कहाँ हो कहाँ थाहै छैन। त्यही भएको कारणले अब यहाँ छन्धरी त हामीले धन सम्पत्ति जम्मा गरेर जीवन निर्वाह गरौँला, अनि यहाँबाट गइसकेपछि पछि गएर के खाने हो, त्यो खानाको लागि खर्च जुटाउनु पर्छ। यो हामी अहिले सबैजनाले यो दुःख गरेको किन हो त भन्दा त्यही पछि गएर खानाका लागि हो। र अहिले तत्कालको लागि घरमा सुख पाउनका लागि, शान्ति हुनको लागि जसले शिवजीलाई जलार्पण गर्छ भने त्यसको घरमा सुख हुन्छ, नत्र को यत्रो दुःख गर्थ्यो होला है। केही पाउनको लागि केही गुमाउनु पर्छ। अब एउटा विद्यार्थी हुन्छ, त्यो विद्यार्थीले राम्रोसँग दुःख गरेर यी कुइनाहरू घोटी घोटी राम्रोसँग पढ्यो भने बल्ल त्यसले धेरै अङ्क ल्याएर पास हुन्छ। अनि जसले पढ्दै पढ्दैन, खालि मोबाइल मात्र हेर्छ, फेसबुक चलाउँछ भने त्यसले पुरा अङ्क ल्याउन सक्दैन, बल्ल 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 पास मात्रै हुन्छ। त्यसै कारणले गर्दा हामीले सकिन्छ भने जलार्पण गर्नका लागि जल लिएर पैदल यात्रा गर्नुपर्छ, सकिएन भने मात्रै अरू विकल्प हुन्। यसै कारणले यस्तो दुःख गरेर मात्रै धर्म कमाउन सकिन्छ। ए यो धर्म गर्न हुँदो रहेछ, दुःख हुँदो रहेछ भनेर धर्म गरिएन भने के हुन्छ त भन्दाखेरि खर्च पछिलाई पुग्दैन। त्यही भएर अहिले हामीले के गर्नु पर्यो त भन्दा यस लोकमा पनि सुख होस् र मरिसकेपछि पनि हामीले परमधाम सवारी भइसकेपछि त्यहाँ गएर भगवानको पार्षद भएर मिठा मिठा कुरा खान पाइयोस्। त्यो लोकमा कस्तो छ त भन्दाखेरि अत्यन्तै मनोहर छ, दिव्य रहेको छ। जुन लोकमा गइसकेपछि भोक लाग्दैन, तिर्खा लाग्दैन, जे कुरा पनि अगाडि आउँछ, कुनै चिन्ता पनि हुँदैन, शोक पनि हुँदैन, त्यस्तो लोक रहेको छ। त्यसै कारणले हामी यस लोकमा सुख प्राप्ति गरेर मरिसकेपछि पनि उत्तम लोकमा जानुपर्दछ। हरे हरे कमाएनौ भने उहाँ गएर के खाने, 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 हे भगवान कमाएनौ भने उहाँ गएर के खाने, कमाएनौ भने उहाँ गएर के खाने। उहाँ गएर के खाने, कमाएनौ भने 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 उहाँ गएर के खाने, उहाँ गएर के खाने, कमाएनौ भने उहाँ गएर के खाने, उहाँ गएर के खाने। हरे हरे। जय गौरी शङ्कर भगवानको, साम्ब सदाशिवजीको। जसले भगवानमा आत्मसमर्पण गरेर भगवानकै रूपमा हो भन्ने कल्पना गरेर आत्मालाई भगवानमा मिलान गरेर पवित्र मनबाट जलार्पण गरे भने घरमा सुख शान्ति समृद्धि हुनेछ। यो कुरालाई मनन गर्नुहोला र यसरी बोल बम भन्दै यहाँहरूले जलार्पण गर्नुहुनेछ। अब समय छोटो रहेको कारणले अहिले चाहिँ मैले यो प्रसङ्गलाई यहीँ रोक्नेछु, फेरि अर्को दिनमा फेरि अगाडि बढाउनेछु। त्यसै कारणले हामीले सदा साम्ब सदाशिवजीको ध्यान गर्नुपर्नेछ, उनीको मनन कीर्तन चिन्तन भजन सारा गर्नुपर्नेछ र जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्नेछौँ भन्न चाहन्छु। अनि यसरी गरिसकेपछि जसले भगवानका नामहरू बारम्बार जप्छ, हरि र हर भगवानका नामहरू बारम्बार जप्छ भने उसलाई मरिसकेपछि पनि अत्यन्तै सुन्दर भगवानका जस्तै वस्त्र आभूषण लगाएर सर्व वैकुण्ठपुरीमा लैजानु भएको हुन्छ भगवानका दूतहरूले। त्यही भएर हामी कहाँ जाने हो आफै विचार गर्नुहोला। हरि हरे भन्देऊ हरि हर वैकुण्ठमा सर, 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 मेरो भगवान भन्देऊ हरि हर वैकुण्ठमा सर, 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 वैकुण्ठमा सर। हरि जय बोल हरि भगवानको, मोर मुकुट वाले हरिको, साम्ब सदाशिवजीको, आदिशक्ति भगवतीको, नवदुर्गा भगवतीको, कैलाशपति महादेवको, गौरी शङ्कर भगवानको, वैदिक सत्य सनातन धर्मको। ओम बोल बम हरे नमः। ओम पार्वती पते हर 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 महादेव शम्भो।
अब भने म कार्यक्रमलाई सम्मानतर्फ जोड्न जाँदैछु। रूपन्देही जिल्ला बुटवल 13 निवासी सरिता पन्तज्यूले रु 505 को धनराशिले सहयोग गर्नुभएको छ। उहाँलाई टीकाकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको पिता रामकृष्ण बानियाज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको सम्मानको लागि जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। छड्के नजर हेरेको बाघको छाला बेरेको शिवजीलाई मेरो नमस्कार। छड्के नजर हेरेको बाघको छाला बेरेको शिवजीलाई मेरो नमस्कार। छड्के नजर हेरेको बाघको छाला बेरेको शिवजीलाई मेरो नमस्कार। छड्के नजर हेरेको बाघको छाला बेरेको शिवजीलाई मेरो नमस्कार। शिवजीलाई मेरो नमस्कार। एउटा आँखा त्रिशूल छ डमरू छ, डम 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 डमरू बज्दा तिनै लोक थर्क्यो। डम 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 डमरू बज्दा तिनै लोक थर्क्यो। छड्के नजर हेरेको बाघको छाला बेरेको शिवजीलाई मेरो नमस्कार। छड्के नजर हेरेको बाघको छाला बेरेको शिवजीलाई मेरो नमस्कार। शिवजीलाई मेरो नमस्कार। देवाधिदेव महादेव करुणाका खानी, देवाधिदेव महादेव करुणाका खानी, शरण परेको तिम्रो चरण जानी,
फडिराज काफ्लेज्यू, उहाँले आफ्नो मिठो शिव वचन वाणीहरू सुनाएर जानुभयो। उहाँको लागि, उहाँको सम्मानको लागि सबैले ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आफ्नो मुखारबिन्दुबाट आशीर्वचन प्रस्तुत गरिदिनु हुनको लागि युवा कथक कथावाचक पण्डित पुरुषोत्तम बस्याज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वस्ति श्री गणेशाय नमः। श्री मङ्गलमूर्तये नमः। श्री वेदपुरुषाय नमः। पुराणपुरुषोत्तमाय नमः। मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सच्चिदानन्दरूपाय विश्वतपत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्दरूपिण्यै संसारारणये नमः। पञ्चकृत्या विधात्रे ते भुवनेश्वै नमो नमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसार तापदग्धानां शरण्याय नमो नमः। सच्चिदानन्द भगवान को, बोल बम भगवान को, गजेन्द्र नारायण भगवान को, सद्गुरुदेव महाराज को, बोल बम। अखण्ड कोटि ब्रह्माण्ड नायक परब्रह्मा परमात्मा जो अलक्ष्य सर्वभूतानाम अन्तर्बहिरवस्थितम, अलक्ष्य भएर नदेखिने भएर लुकेर कण कणमा व्याप्त बसेको छ, रहेको छ। तपाई हाम्रा हृदयमा पनि व्याप्त भएर रहेको छ, तपाई हामीहरूलाई चलाएको छ, यो समस्त जगतलाई चलाएको छ, सृष्टि चलाएको छ। त्यो परमात्माका श्री चरणमा कोटि कोटि वन्दना गर्दै प्रातस्मरणीय परम पूजनीय परम वन्दनीय श्रोत्रिय ब्रह्मनिष्ठ गुरुदेवका श्री चरणमा कोटि कोटि वन्दना गर्दै यस गजेन्द्र मोक्ष धाम यो दिव्य धाममा स्थापित पूजित आवाहित सकल देवी देवताका श्री चरणमा कोटि कोटि वन्दना गर्दै यस जलार्पण कार्यक्रमका आज सायंकालीन सत्रका सभापति, यात्राका संयोजक आदरणीय गोविन्द कण्डेलज्यू, यस दिव्य धामका पीठाधीश आदरणीय पूज्य गुरुदेव सन्त करपात्रीजी महाराज, यसै गरी पूर्व मेची जाउँ बोल बम बोल बम, पश्चिम महाकाली जाउँ बोल बम बोल बम, कहीँ कुनै पनि मठ मन्दिरमा जाउँ त्यो भजन नबजेको मन्दिर छैन। सबैका जब साउन महिना लागिसकेपछि त सबैका मोबाइलमा पनि बोल बम बोल बम, जुन एउटा म त भन्छु नेपालमा यो बोलबमको जुन एउटा माहौल बन्यो, लहर बन्यो, यो लहर चलाउनका लागि अहम भूमिका त्यही भजनले नै सिर्जना गर्यो जस्तो लाग्छ। आदरणीय राष्ट्रिय कलाकार दाजु हिरालाल कण्डेलज्यू, यसै गरी सुमधुर स्वरका धनी आदरणीय आचार्य प्रवर लोकेन्द्र सापकोटाज्यू, यात्राका संरक्षक आदरणीय सत्यनारायण मानन्धरज्यू, यात्रामा समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारी महानुभावज्यूहरू, यसै गरी आदरणीय कलाकार मित्रहरू र भगवानका अति प्रिय भक्त सज्जन सबै सबैमा बोल बम बोल बम। भक्त सज्जन, जबसम्म भगवानको प्रिय पात्र बनिँदैन तबसम्म यस प्रकारको अवसर प्राप्त हुँदैन, भगवानको यो सत्सङ्ग प्राप्ति हुँदैन। त्यो पनि दिव्य धाममा तीर्थमा कल्पवास बसेर यो श्रवण गर्न पाइँदैन। यो दिव्य अवसर प्राप्त गर्दै गर्दा पनि जस जसको धेरै पुण्य छ, धेरै पुण्य भएकाहरूलाई निद्रा पनि लाग्दैन। भक्त सज्जन, रातभरि सत्सङ्ग गर्न पाए हुन्थ्यो जस्तो हुन्छ। अलि थोरै रहेछ भने कहिलेकाहीँ निद्रा पनि लाग्न सक्छ। विचार गरौँ, कति सुत्ने भक्त सज्जन? जन्मेर आज कति वर्षका भयौँ, आधा त सुतेरै गयो हो कि होइन? त्यतिले मात्र पुगेन, कहिलेकाहीँ घाम भयो, टाउको दुख्यो एकैछिन, खाना खाएपछि त एकैछिन झपक्क नगरी हुँदै हुँदैन, हो कि होइन? आधा होइन, आधाभन्दा पनि धेरै हामी सुतिसक्यौँ, धेरै सुतिसक्यौँ। अब जाग्ने बेला भएको छ भक्त सज्जन, अब जाग्ने बेला भयो। हेर्नुहोस् त, आज 80-82 वर्षका वृद्ध बाबा यहाँ छम्म छम्म नाचिराख्नु भएको छ। उहाँका आधा उमेरका हामी 35-40 वर्षका सुतिसक्यौँ कि किन यस्तो भयो? भक्त सज्जन, यो सत्सङ्ग, यो कल्पवास, यो दिव्य आनन्द जन्म जन्मान्तरका पुण्यले प्राप्त भयो। किन त भन्दा यो भगवानको अति प्रिय क्षेत्र हो, यो हरिहर क्षेत्र हो, यो भगवानको दिव्य क्षेत्र हो। भगवानले भन्नुभयो, क्षेत्राणां मुक्ति क्षेत्रञ्च गिरीशु शैलराट तथा नदीनां गण्डकी श्रेष्ठ त्रयो मे परम प्रियः। आज भगवान भन्नुहुन्छ, क्षेत्रहरूमा, ठाउँहरूमा सबैभन्दा मलाई मनपर्ने क्षेत्र भनेको त्यो मुक्ति क्षेत्र हो। मुक्ति क्षेत्रमा गएर यदि कोही बस्दछ भने, मुक्ति क्षेत्रमा गएर यदि कोही गएर कल्पवास बस्दछ भने, मुक्ति क्षेत्रको दर्शन गर्दछ भने त्यो भक्त मेरा लागि अतिशय प्रिय हुन्छ। त्यस्तै हिमालय क्षेत्र, हिमालय पहाडहरू, पर्वतहरू, पर्वत श्रृङ्खलाहरू, ती श्रृङ्खलाहरूमा वास गर्दा पनि, ती श्रृङ्खलाहरूको दर्शन गर्दा पनि भगवान भन्नुहुन्छ अति प्रिय मेरो त्यो भक्त बन्छ। र त्यो सबै उपलब्ध नहुनेका लागि गण्डकी नदी मेरा लागि अत्यन्तै परम प्रिय छन्। गण्डकी नदीका निरतिरमा एक रात मात्रै पनि कल्पवास बस्दछन् भनेदेखि ती भक्तजनहरू मेरा लागि अति प्रिय हुन्छन्, भगवान श्री हरि भन्नुहुन्छ। आज हामीहरूले त्यो अवसर प्राप्त गरेका छौँ। यो पुण्य ठाउँ, यो दिव्य धाम, यो दिव्य धाम यो सामान्य धाम होइन भक्त सज्जन। यहाँ केवल मनुष्य मात्र होइन, यहाँ त जीव जन्तु जसले पनि मुक्ति प्राप्त गर्ने ठाउँ हो। एउटा गजेन्द्र हात्तीले मुक्ति पाएको ठाउँ हो। त्यो दिव्य धाममा, त्यो दिव्य ठाउँमा हामीहरू आउन पाएका छौँ, आएका छौँ। र विगत केही वर्षदेखि हामीहरूले यस क्षेत्रबाट जल लिएर गएर स्वयं उत्पत्तिमान भगवान ज्योतिर्लिङ्ग पर्रोहा बोलबम धाममा जलार्पण गर्ने गरेका छौँ र हरि र हरको यहाँ समन्वय भएको छ, हरि र हरको यहाँ सम्बन्ध जोडिएको छ। आज बोलबम पर्रोहा बोलबम धामले हाम्रो दिव्य धाम यो गजेन्द्र मोक्षलाई, गजेन्द्र नारायण यो धामलाई मान्न सकेको छ। आज गजेन्द्र मोक्ष धामले हाम्रो धाम दिव्य धाम पर्रोहा बोलबम धाम पनि छ भनेर यो धामले भन्न सक्ने अवस्था आएको छ। आज हरि र हरको समन्वय भएको छ। भक्त सज्जन, वास्तवमा देवताहरू हामीहरूले अनेक उपासना गर्छौँ, अनेक पूजा गर्छौँ। रुचि नाम वैचित्र्यात भनिएको छ, आफूलाई कस्तो मनपर्छ। आखिरी आटा त आटा नै हो नि भक्त सज्जन। पुडी मनपर्नेले पुडी खायो, सुक्खा रोटी मनपर्नेले सुक्खा रोटी खायो, ढिँडो मनपर्नेले ढिँडो खायो, खायो त आटा नै खायो नि। त्यस्तै जे जसलाई गरे पनि, जसलाई पूजा गरे पनि अन्ततोगत परमात्मा एउटै रहेछ। परमात्मा भनेको त यही पानी जस्तो रहेछ भक्त सज्जन। यो बोतलमा हाल्दा बोतलको जस्तो आकृति, गिलासमा राख्दा गिलासकै जस्तो आकृति, पानीको कुनै ठोस आकृति छ त? पानीको कुनै आफ्नो स्वरूप छ त? छैन नि। जस्तो भाँडोमा राख्यो त्यस्तै स्वरूप भइदिन्छ पानी। त्यो परमात्मा पनि त्यस्तै रहेछ। त्यो परमात्मालाई जसरी हेऱ्यो त्यस्तै देखिँदो रहेछ। भगवान शिवरूपी पात्रमा राखेर त्यो परमात्मालाई हेर्दा जटाजुटधारी सर्पका गहना लगाउनु भएका, त्रिपुण्ड लगाउनु भएका, बाघको छाला ओढ्नुभएका, नागका माला लगाउनु भएका, त्रिशूल हातमा लिनुभएका, साथमा गौरा माता पार्वती र गणेशलाई लिनुभएका दिव्य स्वरूप भगवानको हो कि होइन? शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, हरि सम्झनालाई सजिलो शिवजीको रूप, हरि सम्झनालाई सजिलो शिवजीको रूप, हरि साम्ब सदा शिवदेवको। भगवान भोले बाबा भूत भावन पतित पावन भगवान भोले बाबाका रूपमा हेर्दा त्यो परमात्मा। त्यसै गरी त्यही परमात्मालाई हामी गणेशका रूपमा हेऱ्यौँ भने लामो सुँड भएका, ठुलो पेट भएका, ठुला ठुला कान भएका, चार हात भएका भगवान गणेशको स्वरूप आखिरी परमात्मा त्यही। भगवान विष्णुको रूपमा हेऱ्यौँ भने भगवान विष्णु मुसु मुसु हाँस्नु भएका, कसरी? जसरी तपाईँ हामी क्यामेराका अगाडि उभिन्छौँ त्यसै गरी हो कि है? हाँस्नु पर्ने सधैँ थियो भक्त सज्जन, तर हामी के गर्छौँ, अगाडि क्यामेरा तेर्सियो भने मात्रै हाँस्छौँ, हो कि है? अरू बेला हाँस्दैनौँ। भगवान श्री हरि मुसु मुसु हाँस्नुभएका, मोर मुकुट लगाउनुभएका, चार हात हुनुभएका, शङ्ख चक्र गदा पद्म हातमा लिनुभएका, पीताम्बर वस्त्रले सुहाउनुभएका भगवान श्रीहरिको त्यो दिव्य स्वरूप झल्किन्छ।
त्यसै गरी देवीका रूपमा हेर्दा सम्पूर्ण सोह्र श्रृङ्गारले चिरिच्याट्ट भगवतीको स्वरूप देखिन्छ। अनेक तर्फबाट जुन परमात्मालाई माने पनि, जुन परमात्मालाई पूजा गरे पनि अन्ततोगत्वा अन्तिम बिन्दु परमात्माको एउटै रहेछ। भक्त सज्जन, आज हामीहरू हर क्षेत्रबाट हरि क्षेत्रमा आएर हर र हरिको यो समायोजन हुँदै रहँदा गर्दै गर्दा भगवानको त्यो दिव्य यो दिव्य धाममा हामीहरू बस्दै गर्दा जन्म जन्मान्तरका पापहरू त हाम्रा नाश हुन्छन् नै। यतिले मात्र होइन, यहाँनिर अर्को कुरा के पनि हुन्छ भने भक्त सज्जन, हामीले हाम्रा सन्ततिले पनि कमसेकम यो हामीहरूले गरेको संस्कार संस्कृति देखेर केही सिक्न सक्दछन्। केही हामीहरूले यहाँ सुतेका छैनौँ भनेदेखि, निधाएका छैनौँ भनेदेखि, यो कार्यक्रमलाई सुरुदेखि निहालेर हेऱ्यौँ भनेदेखि घर गएर हाम्रा बाबु नानीहरूलाई केही सिकाउन सक्छौँ। भक्त सज्जन, अघि मात्र देखियो यहाँ धेरै विद्यार्थी बटुकहरूले आएर स्वस्ति वाचन गर्नुभयो। त्यो स्वस्ति वाचन विद्यार्थीहरूले गर्दै गर्दा तपाईँ हाम्रो शरीरमा, तपाईँ हाम्रो मनमा, मनमस्तिष्कमा एउटा ऊर्जा पैदा भयो कि भएन? मन पुलकित भयो कि भएन? आनन्द विभोर हामी भयौँ कि भएनौँ? ती वेदका मन्त्रमा कति शक्ति रहेछ, ती मन्त्रले हाम्रो मनलाई छोयो कि छोएन? कता कता मनमा हाम्रा छोराहरूलाई, हाम्रा नातिहरूलाई पनि यस्तै बनाउनु पाए हुन्थ्यो भन्ने मनमा आयो कि आएन? आमाहरू आयो नि। हो, यो भावना कमसेकम घरमा गएर आफ्ना छोरा नातिहरूलाई अलिकता यो भावनामा, यो कर्ममा उत्प्रेरित गरियो भनेदेखि हाम्रो धर्म, संस्कार, संस्कृति, हाम्रा वेद पुराण, हाम्रा ऋषि परम्परा, यो सम्पूर्ण कुरा जोगाउनका लागि केही टेवा हुन्छ, केही उपलब्धि हुन सक्दछ। त्यसका लागि पनि हामी तत्पर हुनुपर्छ। अन्यथा आजभोलि त संस्कार कस्तो आइसक्यो, टुप्पी पाल्ने त केवल पण्डितले मात्र हो। के छ तपाईँहरूका घरतिर? तपाईँहरूकातिर घर टुप्पी पाल्ने चलन छ कि छैन? छ। टोपी खोल्नुहोस् भनिदियो भने टुप्पी नआउन सक्छ। आजभोलि भक्त सज्जन, हिन्दू हो तर के गर्नु, टुप्पी छैन कपालमा, सनातनावलम्बी हो चन्दन छैन भालमा। हेर्नुहोस् त कस्तो अवस्था आएको छ। सम्पूर्ण हिन्दू मात्रले टुप्पी पाल्नु पर्दछ, केवल ब्राह्मणले मात्र होइन। आजभोलि त ब्राह्मण सबैले पनि छैन, पण्डितले मात्र होइन। आजभोलि त पण्डितलाई मात्रै दिइएको छ त्यो टुप्पी। कहीँ कतै कसैले पालिहाल्नु भयो भने पनि सरेको छ, कोहीको यतातिर सर्या हुन्छ, कोहीको यहाँनिर छ, कोहीको त झर्दै झर्दै सर्दै सर्दै यहाँनिर आएको छ। सबै फाल्नुहुन्छ, यहाँनिर टुप्पी पाल्नुहुन्छ, हो कि होइन? हाम्रो संस्कार के हो, संस्कृति के हो, के गर्नुपर्ने हो, के गर्न हुने हो, के गर्न नहुने हो, यी कुराहरू यस्तै सत्सङ्गबाट थाहा हुन्छ भक्त सज्जन। यस्तै सत्सङ्गबाट सुनेर जानेर ती कुराहरूलाई हामीहरूले जीवनमा उपयोग गर्नुपर्छ। अस्तिको सत्सङ्गमा, अस्तिको बसाइमा मैले केही थोरै यहाँहरूलाई निवेदन गरेको थिएँ भक्त सज्जन, यही संस्कार संस्कृति सम्बन्धी। किन त भन्दा हामीहरूलाई पश्चिमी हावाले हानेको छ, पश्चिमी हावाले हामीहरूलाई धेरै बिगार्न लागेको छ भक्त सज्जन। पहिला पहिला बाबा हजुरबाबाहरूले भन्नुहुन्थ्यो पश्चिमी हावा राम्रो हुँदैन, पूर्वी हावा चल्यो भने राम्रो हुन्छ, पश्चिमी हावा चल्यो भने राम्रो हुँदैन भन्नुहुन्थ्यो। के भनेको होला भन्ने लागेको थियो। आजभोलि आउँदैछ समाजमा भक्त सज्जन, पश्चिमी हावाले हामीहरूलाई हानेको छ। हाम्रो संस्कार के हो, संस्कृति के हो, वेशभूषा के हो, कसैले केही भनिदियो, कसैले केही भनिदियो भने त्यसैको हल्लाका पछि लाग्छौँ। वास्तवमा गर्नुपर्ने के हो त्यतापट्टि विचार गर्दैनौँ। हाम्रो आचार्य परम्परा छ, ऋषि परम्परा छ, हाम्रा कुलगुरु हुनुहुन्छ। ए बाबा, कमसे कम पूजा सम्बन्धीका कुराहरू आउँदा, संस्कार संस्कृति सम्बन्धीका कुराहरू आउँदा ठिकै छ यहाँहरूले युट्युब हेर्नुभयो, ठिकै छ यहाँहरूले टिकटक हेर्नुभयो, यो फेसबुक हेर्नुभयो, त्यहाँबाट केही कुरा जानकारी पाउनुभयो, तर हो कि होइन, यसो गर्न हुन्छ कि हुँदैन गुरु भनेर आफ्ना कुलगुरुलाई एकचोटि सोधेर गर्नुहोस्, त्यो संस्कार बिग्रिँदैन। सच्चिदानन्द भगवानको।
भक्त सज्जन, यहाँ समय धेरै अगाडि बढिसकेको छ र विशेष गरेर यस धामका पीठाधीशको हामीहरूले आशीर्वचन श्रवण गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण रहनेछ। भक्त सज्जन, सुत्न हामी घर गएर पनि सुत्न सक्छौँ, आजसम्म पनि सुतेकै हौँ, सुत्नलाई हतार नगरौँ। एकैछिन उठेर हामीहरूले स्वामीजीका ती दिव्य वाणीहरूलाई श्रवण गर्नेछौँ। किन भन्दा स्वामीजीले यहाँबाट आशीर्वचन गर्दै गर्दा हामी त्यहाँ सुत्यौँ भने अब त्यसले कस्तो सन्देश जाला, हाम्रो अनुशासनमा के होला, यी कुराहरूलाई पनि विचार गरौँ र एकैछिनका लागि अब धेरै दुःख दिँदैनौँ हामीहरूले। यिनै मङ्गलमय वाणीहरूका साथमा मैले मेरा वाणीहरूलाई अहिलेको लागि यहीँ विराम लिन्छु। बोल बम, बोलो बम, बोल बम।
धन्यवाद कथावाचक पण्डित पुरुषोत्तम बस्यालज्यू। अब भने म कार्यक्रमको अन्तिम अन्तिम चरणतिर जाँदैछौँ। अब हाम्रा प्रमुख अतिथि श्री गजेन्द्र मोक्ष दिव्यधामका पीठाधीश्वर करपात्री श्री कृष्ण प्रपन्नाचार्य महाराजज्यूका मुखारबिन्दुबाट आशीर्वचन सुनाउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते। स्योऽन्तः सरस्वरुवनेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिमुखौपाप्तचक्रम् उपक्षिप्य शाम्बुजकरं गिरिमाह कृच्छ्र नारायण अखिल गुरो भगवन् नमस्ते। नारायण अखिल गुरो भगवन् नमस्ते। प्रथितपरमशिष्यं श्रीधराचार्यसूरे विविधमखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकंस्तं भजेऽहं। कमलनयनवर्यं देशिकंस्तं भजेऽहम्। श्री गजेन्द्र मोक्ष हरिनारायण भगवान को, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को। बोल बम, बोल बम। कार्यक्रममा मञ्चतिरका धेरै बोल्नुहुन्छ हैन? हो नि, मञ्चमा बस्ने जति धेरै बोल्नुहुन्छ हो, अझै पनि बोल्दै हुनुहुन्छ। परात्पर अखिलेश्वर सर्वेश्वर अकारण करुणा वरुणालय आर्तत्राण परायण भगवान गजेन्द्र मोक्ष नारायणका श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै आज लामो समयदेखि पर्रोहा परमेश्वर बोलबम धामको तत्वावधानमा विविध धार्मिक क्षेत्रहरूबाट जल ल्याई भगवानलाई महाभिषेक गर्ने कार्य गर्दै आउनुभएका यस यात्राका संयोजक एवं यस सन्ध्याकालीन कार्यक्रमका अध्यक्षज्यू, नामै जसको हिरा छ, साना साना बच्चाहरूलाई पनि त के बन्ने होस् भन्दाखेरि म त हिरो बन्ने हो भन्नु। आज पश्चिम क्षेत्रमा आफ्नो गला कला अब त काव्यले पनि हिरो हुनुभएका श्री हिरालाल कण्डेल गुरुज्यू, मेरो प्रिय मित्र, हामी सबैलाई आफ्ना दिव्य वाणीद्वारा भगवत कथामा आनन्दित प्रदान गर्नुहुने श्री पुरुषोत्तम बस्याल गुरुज्यू एवं सबैलाई बसमा हिँड्दा कहीँ भजनमा जाँदाखेरि पनि जसका भजन सुन्न पाइन्छ र योगेन्द्र लोकेन्द्र ज्यू लगायत यसका यात्राका संरक्षक एवं बोलबम धाममा लामो समयदेखि स्थित क्षेत्र बुटोल क्षेत्रका सबै धार्मिक सङ्घ संस्थामा कार्यरत रही कार्य गर्नुहुने श्री सत्यनारायण मानन्दरज्यू, सम्पूर्ण पदाधिकारीगण, भक्त सज्जन महानुभावहरू, समय लामो भएको छ। अब जो जसलाई निद लागेको छ उहाँहरू सुत्नु भएको छ, त्यसमा आपत्ति छैन। माइक र बत्तीले जसलाई निद लागेको छैन उहाँ नै जाग्नु भएको छ। हो, बोलबम सत्य त यही नै हो जस्तो छ। तैपनि अब दिइसकेपछि केही बोल भनिसकेपछि यत्रो बेर राखेर मालासाला लगाइदिइसकेपछि केही न केही बोल्नै पर्यो होइन? नभए आफूलाई पनि अघि नैदेखि आँखा झुम्मा झुम्मा भएको छ, हो कि होइन? बोल बम। अब मैले सबैलाई उठ्नुहोस् चाहिँ भन्दिनँ, आवश्यकै छैन। तर हामी सबै आएर सुतेका जागेका आएका सबै भाग्यमानी छौँ। श्रावणको महिना हो, सबैभन्दा यो धरा पृथ्वी ससन्तानयुक्त भएर सबैभन्दा भरिलो गोद भएको महिना नै श्रावण हो। हामीले जमिनमा हेऱ्यौँ, रुखमा हेऱ्यौँ, घरमा हेऱ्यौँ, आँगनमा हेऱ्यौँ, जहाँ हेर्दाखेरि पनि कस्तो बोल्नु हुँदो रहेछ है यहाँहरू। मैले भने त्यो मञ्चदेखि मलाई डर छ भन्यो भने मञ्चकै धेरै बोल्नुहुन्छ क्या, हो नि। त्रिभक्तवत्सल भगवानको पृथ्वी सबैभन्दा जहाँ हेरे पनि कहिल्यै नदेखिने किरा फट्याङ्ग्रा माकुरा जीव जन्तुहरू, पृथ्वी कुनै ठाउँ यस्तो राम्रो माटो भएको काहीँ काहीँ खाली हुँदैन, सबै आफ्नो श्रृङ्गारले श्रृङ्गारित भएको महिना छ यो। हेर्नुहोस् कहाँ यो पिचमाथि पनि झार पलाइराखेको छ, छ कि छैन? रिक्त काहीँ पनि छैन। वृक्षमा हेर सबै आफ्ना पातले परिपूर्ण छन्, लताहरू त्यस्तै बढेका छन्। उद्भिद स्वेरज अण्डज जरायुज जे जे उत्पन्न हुन्छन्, मच्छर पनि यतिखेरै लाग्छन्। यी पनि त भगवान्कै सन्तान हुन् नि, सबै पुष्ट छन्। फेरि सबैभन्दा धेरै मोटी गाई देखिने भनेको साउन महिनामै हो, हो कि होइन? घाँस पाउँछन्, खाना पाउँछन्। गाई होइन, गडौलादेखि लिएर साना साना कीटाणु जीवहरू पनि कहिल्यै नदेखिने साउन महिनामा हेर्नुहोस् त कति प्रकारका जीवजन्तुहरू भेटिराखेका हुन्छन्। सबै सन्तानसँग भेट्ने पृथ्वी माताले आफ्ना सबै सन्तान देख्न पाउने महिना हो। त्यत्तिकै भोले बाबाको प्यारो बनेको होइन नि, हो र? सबैभन्दा धेरै पानी पर्ने पनि यही हो। त्यसो भएर यो महिना अत्यन्त पावन छ, पवित्र छ। हामी त्यत्तिकै आएका होइनौँ, बोलाएरै आएका हौँ, हो कि होइन? श्री भक्तवत्सल भगवानको नबोलाउने भने हो गेटमा आएर फर्किनुपर्छ, हो नि? बोलाउनु भएको छ भोले बाबाले। त्यसो भएर हामी यात्रामा छौँ। यात्रा पहिले आजभन्दा 6-7 वर्ष पहिले हेर्दै 600-700 जना हुनुहुन्थ्यो, वर्षै पछि 50-50 जना घट्दै जानुभएको छ। पोहोर 300 हुनुहुन्थ्यो, अहिले 250 मात्रै हुनुभएको छ। यही हिसाबमा हेर्ने हो भने त 5 वर्षमा फेरि सकिने भी हो कि श्री भक्तवत्सल भगवानको त्यसो गर्नु हुँदैन। जस जसलाई जुराउनु भएको छ भगवान्ले, जस जसलाई बोलाउनु भएको छ त्यही त्यही हामी यहाँ सहभागी बन्यौँ। त्यसरी हामी भाग्यशाली छौँ। पावन भगवान भोलेनाथको यो श्रावण महिना फेरि धेरै पानी पर्ने, त्यसमा पनि जल चाहिने। वास्तवमा भोले बाबा बडा विचित्रको स्वभावको हुनुहुन्छ कि होइन?
अरूभन्दा एकदम भिन्न हुनुहुन्छ। रूप हेरे पनि भिन्न, स्वभाव हेरे पनि भिन्न, पूजा हेऱ्यो भने पनि भिन्न। जसको शिरमा गङ्गा प्रवाहित भएकी छिन्, घलघल सारा जगतलाई पवित्र गराउनेवाला जसको जटाबाट गङ्गा प्रवाहित हुन्छन्, उसलाई लिएर गएर हामीले यहाँ कति लान्छौँ जल भन्नुहोस् त? त्रिवेणी आयौँ, काँडा बोकी बोकी लिएर गयो भने खुबै लिएर गएछ भने 1 लिटर, अलिक धेरै लगेछ भने 2 लिटर, नभए लाने भनेको आधा लिटरै हो कि होइन? त्यो आधा लिटरले भगवान् धन्य धन्य हुने हो र? जसको जटाबाट के गङ्गा नै प्रवाहित भएकी छिन्, त्यसलाई त हामीले चढाएको जलले खुसी हुने हो र? श्री भक्तवत्सल भगवानको। त्यसो भएर गङ्गा जलले मात्रै भगवान् भोलेनाथ खुसी हुने होइन। खुसी केले हुन्छ? हाम्रो गुरुजीहरू आउनुहुन्छ सधैँ, घरमा आइसकेपछि सानो पूजा होस् या ठुलो पूजा होस्, सबैभन्दा पहिले त पवित्रै गर्नुपर्छ। पञ्चगव्य खाएर होस्, जल पिएर होस्, अचाउने भन्छन् नि, एउटा गायत्री जप्न पर्दाखेरि त अच्याउने भन्छन् होइन? नेपाली आएको कि अचाउने भनेको न आचमन गर्ने हो। त्यो आचमन गर्दाखेरि के भन्ने मन्त्र हुन्छ? ओम केशवाय नमः भनेर के गरिन्छ? जल पिन्छ होइन? ओम नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः भन्नेले जानेकाले भनेर गर्नुहुन्छ, नजानेकालाई भनाएर गरिन्छ, ल जल खानुहोस् भनिन्छ, त्यही नै होइन? त्यो जल खाएर के भएर गिलासको गिलास बिहानै धोकिया थियो त, थिएन? फेरि यति चम्चा लिएर किन खुवाएको त? जल कति छ त्यसको महत्त्व होइन, जलमा के छ भन्ने महत्त्व। जलमा के के राखेर खाइँदो रहेछ? भगवानको नाम घोलेर खाइन्छ होइन, पिन्छ नि। केशवाय नमः भनेर मन्त्र पढेपछि त्यो पवित्रले के, त्यो जलले के गर्छ? बाहिरको भित्रको हिजोको अहिले भइराखेको बेलाका पनि जति छन् त्यो अशुद्धि सबै चिजलाई के गर्छ? बाहिरभित्र सबै पवित्र गर्छ। केले गर्दो रहेछ? भगवानको नामले। त्रिवेणी आएर गङ्गाको जल 200 ग्राम होस्, 500 ग्राम होस्, 1 लिटर होस्, 2 लिटर होस्, त्योभन्दा पनि के के मिलाएर झिन्नु पर्दो रहेछ? बाटाभरि बोल बम चाहिँ आएन त खै, बोल यति थोरै थोरै मिसाउनु भयो भने त कहाँ हुन्छ त? बोल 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 बोल। यो बाटाभरि त्यो जलमा भगवानको नाम मिसाउँदै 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 जानुभयो भने भोलाको शिरमा पर्दा यत्तिकै के हुन्छ? बस भोले बाबा प्रसन्न हुनुहुन्छ। श्री शङ्कर भगवानको, परमेश्वर धामको। हामीले यो श्रावणको धेरै पानी परेर धेरै पानी वर्षा गराउनेवाला भोलेनाथलाई त्यो जल भगवानको नामद्वारा नै गर्दछौँ। त्यसो भएर बाटाभरि यो नामलाई चाहिँ नभुल्नु होला है। शास्त्रका विधि धेरै छन्, यहाँहरू धेरै यात्रामा सहभागी पनि हुनुभएको छ, साथमा गुरुजीहरू पनि हुनुहुन्छ, ती सबै विधान विधिहरूलाई पनि बताउनुहुन्छ। र यो राख्दा उचाल्दा के गर्ने, कसो गर्ने, के बोल्ने, अरूका कुरा काट्ने कि नकाट्ने, काट्ने कि नकाट्ने, कति ज्ञानी हुनुहुन्छ। वास्तवमा सुनाउन त केही पनि पर्दैन कि त मर्ने होस् कि होइन भन्दाखेरि हामी मर्ने नै हो, यो पनि थाहा छ। सबैभन्दा ठुलो जान्नुपर्ने नै मर्छु कि मर्दिनँ भन्ने जान्ने हो। त्यति जानेपछि त ज्ञान भइहाल्छ, हो कि होइन? त्यो पनि सबैलाई थाहा छ। स्वर्ग जान्छस् कि नरक भन्यो भने कोही नरक स्वीकार गर्छ र? गर्दैन नि। कहाँ जाने जस्तो स्वर्गै जान, स्वर्गै जान आएको पनि हो, हो कि होइन? भोलि बाबा खुसी भइदिनु भयो भने स्वर्गतिर पठाइदिन्छु कि भनेर आएको हो नि। श्री भक्तवत्सल भगवानको ज्ञान त सबै छ कि, ज्ञान कमी कसैमा पनि छैन, सुनेको पनि छ, थाहा पनि छ, जानेको पनि छ। गडबड के छ? गजब छ। संसारमा जहिले पनि सुन्यो सुन्यो सबैले भन्छन् माया छोड्दे कि, कति लोभी भयो कि माया छोड्दे भनेर भन्छन् कि भन्दैनन्? छोड्ने माया हुन्छ त भन्नुहोस् त, माया पनि छोडिन्छ र? माया नै हो यो संसार।
यो अँध्यारो, रातिको अँध्यारोलाई समाएर सबैलाई एकत्रित गरेर बोरा भरेर लैजान्छु भने जस्तै हो कि माया छोड्छु भनेको हो कि होइन? त्यही भएर त भगवान् सतीका कति 21 मुन्ड होइन, भोले बाबाले माया छोड्ने भए किन त्यसरी बोकी बोकी माला बनाई बनाई लगाएर हिँड्नुहुन्थ्यो र नि? हिँड्नुहुन्थ्यो र? जति छोड भने पनि छोड्नेवाला माया छ त छैन। सब गाउने र बजाउने, एकछिन राम्रो भन्ने र हाई हेलो भन्ने मात्रै हो, अगाडि ठिक्क हुनको लागि माया छोड माया छोड भन्ने हो, छोड्दै छोड्दैन। छोड्छ र? कसैले पनि छोडेको छैन। जोगीलाई झन् धेरै चाहिएको रहेछ, दुनियाँलाई पैसा नचाहियो भने यहाँ सबैभन्दा ठुलो चिज जोगीलाई नै बनाउनु परेको छ, परेको छ कि छैन? भक्तवत्सल भगवानको। अनि जो मायालाई छोड्नै सकिन्न भने फेरि यत्रो सबै ज्ञान किन चाहिने त? भगवानले गीतामा अर्जुनलाई भन्नुहुन्छ, अर्जुन दैवी येषा गुणमयी मम माया दुरत्यया। यो मेरो माया बडा विचित्र छ, सबैले छोड्यो भनेको हुन्छ, त्यसलाई झन् तल्कातल पत्रिका पत्री लगाउँदै बाध्य गरे हुन्छ। तर यो मायाबाट तर्ने के त भन्दाखेरि माम एव ये प्रपद्यन्ते मायामेताम तरन्ति ते। सबै विधि नियम आचार मन्त्र सबै चिज जान्नु त सकिन्छ कि सकिँदैन? केही नगर्ने हे भोलेनाथ भनेर प्रवाहमा गएर च्याप्प भोलेनाथको चरण समाउने, लौ तपाईँको माया तपाईँ नै जान्नुहोस्, म त हजुरको चरण जानेको छु, हजुरको शरणमा आउने मेरो दायित्व, माया पन्छाउने हजुरको माया हजुरले नै जान्नुहोस् भनेर भगवान्लाई नै सौंपिने हो कि अरूले हटाएर अरूले पार लगाएर माया पार हुनेवाली छ त? छैन। कुनै पुराणले पनि छैन, कुनै मन्त्रले पनि छैन। हाम्रो बसकी माया भए पो हो त, हो कि होइन? हामीले जन्माएको छोरालाई आदेश दिन्छ, आफ्नो हातमा भएको चिज फालिन्छ, हो कि होइन? यो मोबाइल फाल्ने भने मेरो हातमा छ र नि फाल्छु, हो कि होइन? त्यो कसको माया हो, कसको अधीनस्थ छ, त्यसले नै हटाउन सक्छ, हो? सबैले हटाएर हट्छ त? अँध्यारोलाई पोको पारेर लान्छु भनेर सकिन्छ त? भगवानको माया हो। माया कसको हो? भगवानको हो। त्यसो भगवानको मायालाई मैले जित्छु भनेर यो जित्न पनि गाह्रो हुन्छ। त्यो जित्नै पर्दैन। जित्नुपर्छ? जित्नै पर्दैन। बस भगवानको शरणमा जानुहोस्, मैले हजुरको मायालाई जितिनँ, म माथि लादे नि लाद्नुहोस्, हजुरले हटाए नि हटाउनुहोस्, हजुरले जान्नुहोस् भनेर केवल प्रणत भएर भगवानको शरणमा जानुपर्दछ। माम एव ये प्रपद्यन्ते मायामेताम तरन्ति ते। म मायादेखि नै के हुन्छ त भन्दाखेरि मायालाई जित्नको लागि भगवान्कै शरणमा सहारा लिनुपर्दछ। जीवले आफूले चाहेर आफ्नो वशको माया हुँदै होइन, यति दृढ छँदै छैन। श्री आनन्द कन्द भगवानको सुतेर साप हुनुहोला भन्ने अघि कता प्रसङ्ग पनि आयो। काहीँ काहीँ त्यस्तो पनि छ, कथा सुन्दाखेरि सुतिस् भने साप होला भनेर भनिन्छ। त्यो पनि डराउनै पर्दैन, मान्छे चाहिँ साप भयो भने चाहिँ के भयो, के हुन्छ साप भएर? कथा सुनेर साप भइन्छ भने झन् राम्रो। भोले बाबासँग सुटुक्क भन्नु, हार त त्यसैको लगाउँछौ बाबा, मलाई पनि हारै बनाएर लगाऊ, अरू जेसुकै गर भन्ने सुत्दिने हो कि होइन? श्रीभक्त वत्सल भगवानको बस यति परिवर्तन गर्ने हो। म हजुरको हुँ, यदि मलाई सापै बनाउन त्रिवेणी जल लिन गएको थिएँ, कथा सुन्दा सुन्दै तपाईँले दिएको मायामा निर्मल जप्पै परिगएँ, यदि मेरो दोषै छ र सापै बनाउने हो भने भोले बाबा आफ्नै हार बनाएर लगाइदियो, त्यो साँप तिमीलाई त प्यारो हुन्छ भनेर भगवान्सँग निवेदन गर्ने हो। साँप बन्छु भनेर डराउनु पनि परेको छैन, परेको छ र? यताउता हिँड्दाखेरि बिच्छुले खाला भन्ने डर छ। ल भगवान्को कुण्डलाई भगवान् रिस उठेछ पठाउनु भएको छ भन्ने हो, होइन? बाबाको त हारै के अरे आभूषणै त्यस्ता छन् सबै। यहाँ जङ्गल छ, यसो बाघको डर हो, हाम्रो बाबाले त्यही नै धोती बनाएर लगाइदिनुहुन्छ, हो कि होइन? भक्तले त्यही बाघम्बर धारी भनेको छ, नाचेको छ। त्यसैले संसारको बिच्छू साँप बाघ सबैभन्दा धेरै डर लाग्यो कि साँप आयो भन्ने भने तर्सिनु। त्यस्तालाई भोले बाबाले के गर्नुहुन्छ? गला लगाउनुहुन्छ। माया छोड भनेको छ, मुन्डाका माला सबै धारण गरेका छन्।
बिच्छुदेखि डर लाग्छ, त्यसैलाई कुण्डल बनाएको छ। बाघलाई पनि, साँपलाई पनि, बिच्छुलाई पनि, संसारका सबै जसलाई संसारले अगतिला भन्छ त्यसलाई भोले बाबाले के गर्नुहुन्छ? आफ्नो आभूषण बनाउनुहुन्छ। त्यस्तो भोले बाबा त्यति निर्दय हुनुहुन्छ र बम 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 हर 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 महादेव भन्नेलाई पनि भोले बाबाले छोड्नुहुन्छ त? छोड्नुहुन्न, बडा दयालु हुनुहुन्छ। त्यसो भएर बडा भोला हुनुहुन्छ, त्यो सजिलो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, जाति हुनुहुन्छ। त्यसो भएर नाम के हो? भोले बाबाको। यसैलाई सम्झिनुहोस्, भोलेनाथ हजुरकै शरणमा छु, हजुरले पठाउनु भएर जल लिन आएको छु, हजुरकै नाम गर्छु, हजुरकै रूपमा, हजुरकै लयमा, हजुरकै इसारामा म हिँडिराखेको छु भनेर निरन्तर यही भावले यहाँबाट सङ्कल्प लिइसकेपछि पाइला चालेर परमा परमेश्वर हे नाथ हजुरकै शरणमा आउँदैछु भन्ने हजुरको कृपाको अनुभूति गर्दै भोले बाबाले पठाउनु भयो। 5 सालमा यो किन सकिन्छ र हजुरको कृपा भयो भने यो के हुनेछ, युग युगान्तर के हुनेछ, चल्नेछ भनेर भोलेनाथसँग बस्नु। जबसम्म श्वास रहन्छ, 82 वर्षको बा आएर के गर्नुभएको छ, छमछमे नाच्नु भएको छ कि छैन? मलाई त होइन, कति 83 ए 87 वर्षको बा नाच्नु भएको छ भनेपछि हामी त भर्खर कति नै भएका छौँ र भन्नुहोस्। एकदम खुसी भएर जानुहोस्। भोले बाबाले यहाँ सबैको स्वास्थ्यमा, मनमा यो हर्ष उल्लास आनन्द भरिँदै रहोस्, भरिँदै जाओस्। बडा दयालु हुनुहुन्छ भोलेनाथ। त्यसो भएर हामीले लिएको जल होइन, त्यसमा त भक्ति भर्नु छ, त्यसमा भाव भर्नु छ, नभए यति जलले केही हुनेवाला छ त? छैन, केही हुनेवाला छैन। जल हो बस, त्यसमा भगवानको नाम भर्नुहोस्, भावना भर्नुहोस्, श्रद्धा भर्नुहोस्, केही लिएर आउन सकिनँ, यति भए पनि जल हजुरलाई अर्पण गरेँ, हजुर यसैबाट प्रसन्न हुनुहुन्छ भन्ने त्यो भावना राख्दै राख्दै मनमा प्रतिस्पर्धा भनेको यो जिउराको श्वास यत्तिकै फुत्केर नजाउनु, प्रत्येक श्वासबाट ओम नमः शिवाय हुन्छ या गुरुदत्त मन्त्र हुन्छ, जे यहाँले मन लाग्छ त्यही मन्त्रलाई सकेसम्म जुन कार्यको लागि, जुन सिद्धिको लागि हिँडेका छौँ, शिव पञ्चाक्षरीको जप गरौँ, बोलबम भनौँ, भोलेनाथको नाम लिउँ, तर श्वास चाहिँ के नगरौँ, यति कृपा गरेर त्रिवेणीसम्म, त्रिवेणीदेखि पर्रोहा परमेश्वरसम्म हिँड्दै जाँदाखेरि लिइराखेका श्वास त्यसलाई डङ्गी लाएर नमार्नु होला है, हुन्छ? भगवानको नाम बिना यत्तिकै फस्सै फुस्क्यो भने त्यो श्वास के हुन्छ? त्यसलाई के हुन्छ? आत्महा भनेको आत्महत्या गर्छन् नि, त्यो दिए भगवान्ले दिएको श्वासको आत्मदहन नै गर्नुभयो। त्यसरी आत्मदहन नगरिदिनु होला श्वासको। भगवान्ले एक एक श्वास सबैलाई यति श्वास फेर्नु भनेर पठाउनु भएको छ। भगवानको नाम बिना यत्तिकै व्यर्थ त्यो श्वास नजाओस्, यत्तिकै जीवन व्यर्थमा अरूको चिन्तन गरेर संसारका कुरा विषयहरूलाई चिन्तन गरेर होइन, अब म यो व्रत लिँदैछु, अनुष्ठान लिँदैछु, मेरो यो सङ्कल्प छ, मेरा एक एक श्वास यी रत्न हुन्, यी रत्नबाट मैले भगवानको भोलेनाथको नाम लिएर यो नामले मैले यो परम पावनी पुण्य सलिला गण्डकीको जल भोलेनाथको नाम घोल्दै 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 लिएर गएर भोलेनाथको शिरमा अर्पण गर्न पाउने यो सौभाग्य आफूलाई भोलेनाथले दिनुभएको भन्ने महसुस गरिकन यहाँहरूको यात्रा अत्यन्त मङ्गलमय बनोस्, यही नै शुभकामनाका साथमा आफ्ना वाणीलाई विश्राम दिन्छु। धन्न माइक बजेको सुनेर निद नलाग्ने जति जाग्नु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै साधुवाद। पर्रोहा परमेश्वर धामका सम्पूर्ण पदाधिकारीगण यहाँहरूदेखि भगवान गजेन्द्र मोक्ष नारायणको यहाँहरूमाथि कृपा बनिराखोस्। यो यात्रा यहाँहरू जतिजना हुनुहुन्छ यसलाई सङ्कल्प लिनुहोस्। संसारमा मान्छेले सबै चिजमा यसो गर्छु त्यसो गर्छु प्रतिस्पर्धा भइराखेको हुन्छ। यी भोला भाला भक्तजनहरूले लिएर गएर भोलेनाथलाई जल अर्पण गरे, यिनीहरूको नामबाट एउटा पनि भोले बाबाको नाम उच्चारण भयो भने त्यसको केही न केही अंशियारी बनिन्छ। यो यहाँको खाता, यहाँको ब्याङ्क नभरिए पनि माथिको ब्याङ्कमा चट चट भरिँदै जानेछ। यही नै जीवनको सबैभन्दा ठुलो सार्थक हो। मनोबललाई उच्च राखौँ। कहिले छुट्छन् कहिले जोड्छन्, भव्य अभव्य भन्ने कुरा हुँदैन। एकजना भक्तले पनि भगवानको नाम लिन्छ, एकजना पनि सुमार्गमा हिँड्छ, एकजनाले पनि एक पथ हिँडेर भोलेनाथतर्फ अगाडि बढ्छ भने यो सबै चिजको हामी पनि त्यसमा भाग्यवान निमित्त भगवान भोलेनाथले बनाउनु भएको रहेछ भन्ने आफूलाई अहङ्कार रहित शून्य भएर हामी कार्यलाई अगाडि बढाउँ। यो कसैले देख्छ भन्छ हेरेर हुन्छ, आहा गरे भन्ने हुन्छ भन्ने होइन कि मलाई भोलेनाथले कति कृपा गर्नुभएको, यत्रो भक्तजनहरूलाई भोलेनाथसम्म लगेर जोड्ने मलाई एउटा निमित्त बनाएर यिनको सेवा गर्ने मैले सौभाग्यलाई प्राप्त गरिराखेको छु भन्ने त्यो हौसला र त्यो आनन्द भित्रैदेखि आएर सेवामा लागौँ। यति भन्दै आफ्ना वचनलाई विश्राम दिन्छु। श्री गजेन्द्र मोक्ष नारायण भगवानको बोल बम बोल बम।
नमस्ते,
नमस्ते, म दीपक खनाल,
म सम्झना खनाल।
बुटवल 6 मैत्री पथमा रहेको कृष्ण इन्टरनेसनलमा हार्दिक स्वागत गर्दछु।
हाम्रा सेवाहरू हामी कहाँ केमिकल, सर्जिकल तथा ल्याब र हस्पिटलका सम्पूर्ण सामग्रीहरू होलसेलमा उपलब्ध छ।
हाम्रा सेवाहरू,
एकपटक सेवा गर्ने मौका दिनुहोला। धन्यवाद।
हाम्रो सम्पर्क ठेगाना यस प्रकार रहेको छ: बुटवल 6 मैत्री पथ, कृष्ण इन्टरनेसनल। हाम्रो सम्पर्क फोन नम्बर 071503097, मोबाइल नम्बर 9857026374।
बम बोले शम्भु सदा शिव भोले, जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी। जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी। जय जय बम बम बोले शम्भु सदा शिव भोले, जय जय बम बम बोले शम्भु सदा शिव भोले। जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी। जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी। लक्ष्मण घाटमा बोल बम, रानी कुवामा बोल बम, सहस्रधारामा बोल बम, बोलबम धाममा बोल बम, त्रिवेणी धाममा बोल बम, स्वर्गद्वारीमा बोल बम, बोलो बम बम बम, बोलो बम बम बम, बोलो बम बम बम। पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर, पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर। ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर। पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर, पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर। ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर। गङ्गा मैयामा बोल बम, यमुना मैयामा बोल बम, गोदावरी मैयामा बोल बम, सरस्वती मैयामा बोल बम, नर्मदा मैयामा बोल बम, सिन्धु कावेरीमा बोल बम, बोलो बम बम बम, बोलो बम बम बम, बोलो बम बम बम।
शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय जय शम्भु सदा शिव जय जय घट घट वासी। पशुपतिनाथमा बोल बम, मुक्तिनाथमा बोल बम।
अब भने म कार्यक्रमलाई सम्मानतर्फ जोड्न जाँदैछु। रूपन्देही जिल्ला सैना महिना 4 निवासी शान्तिदेवी श्रेष्ठज्यूले सम्पूर्ण पितृको सम्झनार्थ रु 1050ले यस यात्रा समितिलाई सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्दै मञ्चमा सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रूपन्देही जिल्ला सैना महिना 1 निवासी विष्णु प्रसाद खनालज्यूले सम्पूर्ण पितृ मुक्ति हेतु रु 2505ले यस यात्रा व्यवस्थापन समितिलाई सहयोग गर्नुभएको छ। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म मञ्चमा निम्ताउँछु र उहाँको सम्मानको लागि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गौरी शङ्कर भगवानको जय भन्ने भक्तजनहरू हराउनु भयो क्या हो? गौरी शङ्कर भगवानको
पार्वती गणेशन साथमा डमरू र त्रिशूल छ हातमा, बम हे भोला सफल पारिदिनु मनुष्य चोला। गणेशन साथमा डमरू र त्रिशूल छ हातमा, बम हे भोला सफल पारिदिनु मनुष्य चोला, सफल पारिदिनु मनुष्य चोला। हरे शिवजीको वास छ कैलाशमा, भक्त आयो दर्शनको आशामा, बम हे भोला सफल पारिदिनु मनुष्य चोला। वास छ कैलाशमा, भक्त आयो दर्शनको आशामा, बम हे भोला सफल पारिदिनु मनुष्य चोला, सफल पारिदिनु मनुष्य चोला। हरे शिरमा उनको चन्द्रमा तारा, उनकै भरमा ब्रह्माण्ड छ सारा, बम हे भोला सफल पारिदिनु मनुष्य चोला। चन्द्रमा तारा उनकै भरमा चल्छ यो संसार, बम हे भोला सफल पारिदिनु मनुष्य चोला, सफल पारिदिनु मनुष्य चोला। जय हो। हरे शिव तिम्रो महिमा अपार, तिम्रै लीला ब्रह्माण्ड संसार, बम हे भोला सफल पारिदिनु मनुष्य चोला। महिमा अपार तिम्रै लीला ब्रह्माण्ड संसार, बम हे भोला सफल पारिदिनु मनुष्य चोला, सफल पारिदिनु मनुष्य चोला। हरे शिवजीको जटामा गङ्गा पार्वतीले देखेर दङ्ग छिन् बम हे भोला, सफल पारिदिनु मनुष्य चोला। जटामा गङ्गा छिन् पार्वतीले देखेर दङ्ग छिन् बम हे भोला, सफल पारिदिनु मनुष्य चोला, सफल पारिदिनु मनुष्य चोला। हरे भजौँ सबै राम र हरिलाई मुक्ति मिल्छ वैकुण्ठ जानलाई बम हे भोला, सफल पारिदिनु मनुष्य चोला। राम र हरिलाई मुक्ति मिल्छ वैकुण्ठ जानलाई बम हे भोला, सफल पारिदिनु मनुष्य चोला, पारिदिनु मनुष्य चोला। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको गौरी शङ्कर भगवानको।
हामीहरू कार्यक्रमको अन्तिम अन्तिम चरणमा गएका छौँ। अब यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष श्री गोविन्द प्रसाद कणेलज्यूलाई आग्रह गर्दै म यस यात्रा व्यवस्थापन समितिको महासचिव आत्माराम भट्टराई पनि म बिदा हुन चाहन्छु र अब भने कार्यक्रमको समापन।
गजेन्द्र दिव्य मोक्ष धामका पीठाधीश करपात्री श्री कृष्ण प्रपञ्चार्य महाराजज्यू, यसै गरेर विशिष्ट अतिथिका रूपमा पाल्नुभएका हाम्रा राष्ट्रिय भजन गायक दाजु हिरालाल कणेलज्यू, यसै गरेर युवा कथावाचक पुरुषोत्तम बस्यालज्यू, राष्ट्रिय भजन गायक तथा आचार्य लोकेन्द्र सापकोटाज्यू, यात्राका संरक्षक सत्यनारायण मानन्दरज्यू, यसै गरेर बोलबम धामबाट आउनुभएका धाम समिति सदस्य सरस्वती चौधरी, यस्तै गरेर यात्रा व्यवस्थापन समितिमा रहनुभएका यात्राका सहसंयोजकज्यूहरू, यात्रा व्यवस्थापन समितिका सचिव, सहसचिव, कोषाध्यक्ष, सिङ्गो टिम, यस्तै गरेर भजन गायक कृष्ण सापकोटा लगायतको उहाँको टिम, यस्तै गरेर शान्ति सुरक्षामा खटुनुभएका सुरक्षाकर्मीज्यू, यस्तै गरेर हाम्रो यस बोलबम धाम यात्रा व्यवस्थापन 2081 मा जोडिनुभएका, त्रिवेणी यात्रामा जोडिनुभएका सम्पूर्ण हाम्रा विभिन्न स्थानबाट आउनुभएका सम्पूर्ण बोलबम भक्तजनहरू, यसै गरेर सवारी साधन चलाएर यात्रालाई सहजता दिने सवारी चालकज्यूहरू र सवारी धनीज्यूहरू, यसै गरेर साउन्ड सिस्टममा हामीलाई सहकार्य गर्ने साउन्ड सिस्टमका साथीहरू र भिडियो छायाङ्कन गरेर सहयोग गरिदिनु हुने कृष्ण भाइ लगायत उहाँको टिम र लगायत सम्पूर्णलाई र हाम्रो यस गजेन्द्र मोक्ष धाम जो हामीलाई हरेक वर्ष यस धाममा आएर हामीलाई वासस्थानको सहज रूपमा हामीलाई दिनुहुने यस गजेन्द्र दिव्य मोक्ष धामका कार्य समिति लगायत हाम्रो गुरुवर्गहरू र यस धामका पीठाधीशज्यू र सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने हाम्रो यात्रा अत्यन्तै जीवनमा यस्तो यात्रा भन्ने कुरा सायद पैदल यात्रा भन्ने कुरा कमै मात्रामा देख्न पाइन्छ। हिजोका दिनमा इन्डियामा बाबाधाममा जाने चलन थियो, आज 20औं 30औं वर्षदेखि बोलबम धाम समितिले जुन यात्रा चलाएको छ त्यसमा हामी सहभागी हुन पाएका छौँ। यसमा हामी सबै धन्य छौँ र गुरुहरूले सबै कुराहरू राखिसक्नु भएको छ। हामीले जल कसरी चढाउने, के गरेर जल चढाउने, हामी यहाँ किन आएका हौँ, कसरी जल चढाउँदा भगवान भोले बाबा खुसी हुनुहुन्छ भन्ने कुरा हाम्रा गुरुवर्गहरूले सबै कुरा जानकारी गराइसक्नु भएको छ। त्यसकारण सम्पूर्ण बोलबम भक्तजनहरूलाई हामी तन मनले भगवानलाई सम्झेर हामी भगवानको मात्रै ध्यान गरेर पैदल यात्रा सुरु गऱ्यौँ, अन्त ध्यान दिएनौँ भने हाम्रो पैदल यात्रा अवश्य नै सफल हुनेछ। हामीलाई यता दुख्यो, घरतिर के भयो, घरमा के भयो भनेर सोच्न थालियो भने हाम्रो पैदल यात्रा सफल हुँदैन। यो मैले अनुभव गरेका कुराहरू पनि हुन्। म पनि एउटा पैदल यात्री भएर हिँडेको छु। देवघाटबाट पैदल यात्रा पनि मैले गरेको छु, त्रिवेणीबाट पनि गरेको छु। त्यसकारण सम्पूर्ण बोलबम भक्तजनहरूलाई आज हामी यहाँ आएका छौँ। भोलि हामी वैदिक विधिले जल सङ्कल्प गरेर जुन हाम्रो पैदल यात्रा सुरु हुँदैछ, शिवाय ओम नमः शिवाय बोलबम मात्र उच्चारण गरेर हामी भगवानलाई मात्र सम्झेर एउटा हामीले जल सङ्कल्प गरेर जाँदैछौँ। भगवानलाई मात्रै सम्झेर हामी गयौँ भने हाम्रो यात्रा सफल हुनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउँदै सम्पूर्ण जति पनि आउनुभएको छ, यस यात्रामा सहभागी हुनुभएको छ, यो यात्राको शोभामा बढाइदिनु भएको छ, सम्पूर्ण बोलबम भक्तजनहरूलाई पनि म धन्यवाद दिँदै, सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम रात्रिकालीन कार्यक्रम यही समापन भएको घोषणा गर्दै आजलाई विश्राम लिन चाहन्छु। हस्त बोलबम बोलबम।